Hello everyone, welcome back to my channel. तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ अब यसो घरकै काम विशेष ब्लग हुनेछ, अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला। सो आजको हाम्रो यहाँको क्लाइमेट चाहिँ यस्तो छ, घाम लागेर रमाइलो। हाम्रो बजारको जङ्गल,
अच्छा, हमको सिखा रिया है।
पोखरीको जङ्गल त्यो पर यसो लाग्यो। अब भेनाहरूको यसो काम छ, दाउरा मिलाउने।
मेरे को तो ऐसा धक धक हो रहा है।
पालिका गाडीमा अनि पालिका गाडी बिग्रेको छ त। त्यो उसले ल्याएको, सुरेशले ल्याएको र ग्याल्जेले ल्याएको गाडी
होइन, पालिका भनेको नेता त होइन।
अर्कै नेता चढ्ने
मैले दाउरा कहाँ फाल्नु?
त्यो त्यहाँ जाने अरे, हिँड्छ त्यहाँ जाने अरे।
यहाँको यता। हजुर, होइन जान्छ होला भन्ने।
ए
यहाँको नाना यता आएको बेला यता फाल, यता आएको बेला यता फाल।
उता हार लगाउनु, हार लगाऊ, हार लगाऊ,
यिनीहरू सबै
हार लगाउँदाखेरि साइडमा फालिहाल्छ नि ढिलो त।
पर त होइन होला नि त नि, फेरि त्यहाँ त ठाउँ बनाएको होला होइन। यो सबै काटेको छरले टन्नै हो त्यसो त।
म चारो लाएर आउँछु ल।
हामी चाहिँ कसको गाडी कुरो गरियो?
मैले त्यहाँ यो भन्छु।
योगेनको।
के को लागि गाडी?
मल हुने हो,
मलाई पनि जानु पर्यो।
कसको हो?
टोक्यो
जान्छ होला नि तिमी पनि।
कसकोमा? टोड्के?
राणाहरू हो।
भाइले त चिन्दैन हौ टाढो।
गजब बेइज्जती है।
जान त पर्छ होला नि त। अनि
मम्मीलाई सोध्नु अनि
के हो नाम चाहिँ?
टोड्केको।
भोलि 9 बजीतिर म चाहिँ आउँछु भन्छ तल दुर्गे
खाना खाएर जाने यसो होला हौ।
साथीहरू, आज चाहिँ हाम्रो मेसिन लाउँदैछ बारीतिर। यहाँ बाबाले दुर्गालाई पठाएको रहेछ, सोले चाहिँ मेसिन लगाएर खन्दैछ त्यहाँ तल। अझ हाम्रो बारी त्यहाँ तल सबै खनिसक्छ। सो त्यस पछाडि चाहिँ हामीहरू आलु रोप्ने काम गर्छौँ। हाम्रो पहिला पहिला चाहिँ कस्तो हुन्छ भने हाम्रो बारी खन्नु चाहिँ गोरुहरू लगाउँथ्यो, अहिले चाहिँ गोरुको जमाना गयो साथीहरू। सो
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
आजभोलि बारी खन्ने काम चाहिँ मेसिनले गर्छ है, एकदम इजी, छिटो मिठो। त्यही हो, आज चाहिँ अब बारी खनेर एक दिनमा चाहिँ हामीहरू आलु रोप्छौँ। त्यही हो, यस्तै छ मेरो ब्लगमा। अब ठ्याक्कै 12:20 देखि खन्नु थालेको, एकैछिनमा सकिहाल्छ। एकदम गाह्रो त हुन्छ, बट
अरे कहना क्या चाहते हो?
त्यही हो, अब मेसिन अलिक छिटो हुने कारण आजभोलि गोरुहरू चाहिँ लाउँदैन प्रायः। गोरुले लाउँदा चाहिँ एकदम गोरुलाई पनि होइन तान्दा कति दुःख हुन्छ नि त। सो त्यही भएर चाहिँ गोरु लाउने होइन जोत्ने काम चाहिँ जमाना गयो। सो हाम्रो चाहिँ बाहिर दुई कानलाई मात्रै आजभोलि चाहिँ आलु मकै रोप्छ, खेतीपाती चाहिँ छोड्दै छोड्दै आएको अवस्था है साथीहरू। सो दुर्गाले चाहिँ त्यहाँ परदेखि खन्दै खन्दै अब यता सक्दै सक्दै लिएर टक्क सक्ने काम गर्छ।
पर्सिन हौ।
कति दिनपछि?
धुर्बेले एक दुई दिनबाट भन्छ नि, एक दुई दिनबाट पछिबाट।
हँ, एक दुई दिन होइन, कुन दिन भ्याउँछौ?
मेनो फुकलियो थियो नि नाम।
यो बारी फुकिन्छ नि त।
अलिक छिट्टो जोत्यो भने उसले मौसीतिर
यता सुन्नु त, कुन बार भ्याउँछौ त?
लुकान्छ मौकामा चौका यहाँ नानाको यहाँ राधाहरूको पनि जोत्यो।
मौकामा चौका त होइन कि म भ्याउने छैन र कहिले।
होइन, फिक्स गरौँ न कुन दिन हो।
टुङ्गो गरेर त कान्छु।
टुङ्गो त हुँदै हुँदैन मेरो त।
अनि त्यसो नभन न हौ।
अनि अर्कोमा त जोतिदिए अनि
ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया।
हामी
आज त कहाँ यहाँ तल टार छ अरे नि त कसको।
तल बिर्खेको घरमा बिरामी छ कि
को बिर्खे?
हातामा बिर्खे नि उसको बारे नजति भएन हौ।
अनि त्यो जोतेर त्यसो भए जोतौँ न ल।
त्यहाँ तिन घरको जोत्नु छ, सूर्य बिर्खे थेमाको।
ल ल,
त्यो सकेर भने चाहिँ
कति दिनमा सक्छ?
3 दिन समथिङ लाग्छ होला नि।
ए ल, त्यसो भए
छ बेला छिटो लिट्यो भने चाहिँ तुइसाको चाखा कि नाना है।
22तिर रोप्नु पर्यो, 22तिर चाहिँ रोप्नु पर्यो साह्रै।
उनका चुन्नी खान्छ मामुको मेन्डी मोती हुन्छ झारा बुमाई ओइसो खाटमा
सो अब एकदम हतार छ सबलाई जोत्ने काम।
मैले त सफा गरेँ। लु जोतिसकेर त्यसो भए कुन दिन आउँथ्यौ?
कान्छ पैसा चढ्यो नि।
आज सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, शनिबारतिर भ्याउँछौ होला।
छोसु भने कान्छा टुङ्गो दिइहाल्नुहोस् न हौ जटो।
हुन्छ?
त्यसमा अनि बिति गएको त छैन होला नि त हतार।
बिति गएको छैन
अब एक दिन उ गर्ने बेला भयो नि त, टक्क भेटेको बेला।
होइन, त्यो बिर्खेर उनीहरूको जोत्नु कि अनि आउनु,
उता टुङ्गो टुङ्गो बुमा दामा नकान्छ
उनीहरूको हतार होला नि त।
त्यसो गरौँ न ल।
ल, मेरो चाहिँ ऊ ढोरसोर सबै हिजो डढाएँ, अब माथिल्लो कानलाई डढाउनु।
हाम्रो चाहिँ अब अझ दुई कानलाई तिनै सकिन्छ, दुर्गाले सकिदिनु आँटेको छ।
आङ्का जेठा टुङ्गो
अब 3 दिन चाहिँ अब उता लाग्ने अरे। टार यहाँ कसको रहेछ नि त पर बिर्खे बडाको।
बिर्खे तामाङको ल।
बिर्खे थेमा सूर्यको जोत्छ, अरू सबै उता सकिएको रहेछ।
ए ल ल ल
कान्छ हौ त्यसै।
यो पुस महिनाको घाम कडा छ,
त्यसो गरौँ न,
ल,
डर लागेको छ।
तर नढाँट्नु।
रुको जरा, सबर करो, बोला।
जोतिन्छ हौ।
हँ,
कान्छ हौ 1-2 रुपियाँ।
पुस पनि रमाइलो हुँदैछ हौ त्यहाँ, तर अहिले
टुङ्गो गर्छु नि सकेपछि ल, म त्यहाँ सक्नु भोलि, आज भोलि सक्छ भने आज सक्नु,
ल ल ल,
1-2
नत्र झन् भ्याउँदै भ्याउँदैन तनाव छ
आमका भाइहरू म
बजेसम्म चाहिँ
बेला हुन्छ क्या।
भिडियो बनाइहाल्छु अनि
अँ
घाम
ये क्या है? त्यहाँ सकेपछि चाहिँ मेरो जोतौँ है ल।
मजाले घाम लागेको रहेछ। अब यहाँ सकेपछि चाहिँ
ल।
एकदम
हाम्रो ढोकमा छ अरन
दुर्गाको एकदम बिजी बिजी,
हामी मोटाको मल
देमाको त्यसपछि टर्न 2-3 दिन पछाडि भन्ने कुरा आयो। एकदम यो बारीमा झारहरू नफल्दा चाहिँ एकदम मेसिनलाई चाहिँ गाह्रो पर्दो रहेछ साथीहरू। हाम्रो बारीमा चाहिँ हामीले झार चाहिँ नफलेको कारणले चाहिँ मेसिनलाई एकदम भार परेको अवस्था एकदम हुन्छ नि। अब झार एकदम क्लिन भएको भए सजिलो छिटो मिठो हुन्थ्यो, तर झार उखालिएन,
बात तो सही है, दौड़ना तो पड़ता है।
मलाई त थाहा पनि भएन। सो त्यही भएर चाहिँ एकदम गाह्रो भएको अवस्था, मेसिनलाई एकदम प्रेसर पर्दो रहेछ। म चाहिँ अब यसो खाजा बनाइदिनु पर्यो। हाम्रो बारी खन्नु आएको दुर्गालाई यसो अब खाजा खुवाएर
धेरै खाँदैन।
पठाउनु पर्यो। अब छिटो मिठो भनेको चाउचाउ, अब चाउचाउै बनाइदिनु पर्यो रमपम। अब अरू त अब ढिलो हुन्छ है, छिटो बनेकै इन्स्ट्यान्ट नुडल्स।
ए यहाँ खाजा पनि बनाइसकेँ, तर सेलिन्छ होला अन्डा चाउचाउ थोरै सुप। मेरो खाजा खाने बेला त भयो त, बट अहिले चाहिँ म चाहिँ खाँदिनँ किनभने खासै भोक त लागेको छैन है।
कौन है ये लोग, कहां से आते हैं ये?
भर्खर 1:15 हुँदैछ। सो आएर खाजा खुवाइ पठाएर त्यहाँदेखि अर्को ठाउँमा जाने कुरा गर्दै थियो है साथीहरू। यस्तै विश्व सर कता हिँड्नुभयो? खाजा अब फुल्यो, अँ खाइहाल्नु। अनि यो ऊ जोड्नु न ल, त्यो फुलिन्छ कि चाउचाउ अन्डा फेरि यति खतम हुन्छ ऊ भएपछि छिटो मिठो। खाजा खाइसक्नु सर? ए म त झन् 3 बजे 2:30 त्यो एउटा टाइम हुन्छ कि म यसो घरिघरि यसो यो गोप्रो जस्तै डिजिआई।
कैसा लगा मेरा मजाक?
मलाई आउँदैन नि त सर। अँ हुन्छ, कहाँ यता घुमेर आउनुभएको? ल ल सर, त्यो चाउचाउ फेरि ऊ हुन्छ कि फुलेपछि
पुरा क्यामेरामा चाहिँ भ्लगर गर्नु भिडियो गर्ने मान्छे।
म यस्तो क्या घरिघरि यसो खिच्छु कि अनि जोड्यो होइन टक्क।
मजा नहीं आ रहा है।
यो चाहिँ कति पावरको? योभन्दा कम्ती पावरको पनि हुँदो रहेछ नि।
हुन्छ त
कतिदेखि हुन्छ? 5देखि माथि कि त्योभन्दा मुनिको नि हुन्छ?
3देखि 4देखि उभोको हुन्छ होला हौ।
ठुलो पावरको चाहिँ झन् सजिलो कि सानो पावरको चाहिँ?
यो चाहिँ ठिक हो।
यो ठिकै 7को चाहिँ लु यता ल मुढाइमा होला नि, मुढाइमा खाउँ ल कि बाहिर बस्नु?
हजुर हुन्छ।
चिया खाउँदै तातो पानी, तातो पानी। अब कसको हो?
खै यो माथि बोजूको जोतिहाल्नु पऱ्यो कि के गरौँ गरौँ आएको बेलामा।
ऊ धुर्बेहरूको अनि मिल्छ भन्दा जोत्दिनु नि यहाँ अब तल र माथि गर्नुभन्दा होइन।
त्यही चाहिँ सोचिरहेको छु। त्यो आमालाई भन्नु पऱ्यो एकजना तान्ने मान्छे।
अँ
अहिले बाटो हेर्नु पऱ्यो
लु ल पानी हातमै दियो ल।
नत्र भए जोतिदिनु पऱ्यो।
अँ अनि तलको चाहिँ भरे भोलि कति काँला रहेछ यहाँ चाहिँ धुर्बेहरूको?
कसको चाहिँ यहाँ एक दुई गालाको छ हौ। यहाँ त जोतेको छुइनँ, पहिला पोहोर पनि सारी साई आमै नजोतेको।
अँ ल
पोहोर रिसले चुर भएको थियो क्या नि, अघि नै नढाँट्नु नि भएको थियो नि।
अँ अँ अघि चाहिँ प्रिन्सिपल सरहरूको गर्नुभएको। खोर्सानी खाइँदैन, एकछिन बिस्तारै खानु ल। विश्व सर कहाँदेखि घुम्दै आउनुभएछ?
यति जोखिदिनुहोस् न।
साथीहरू आजको ब्लग मेरो यस्तै भएको छ है। मन पऱ्यो लाइक गरिदिनु होला होइन, सपोर्ट हजुरहरूले गर्दा नि अगाडि बढ्ने हो। सो भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है।